यो सिरिजमा हाम्रो 19 नम्बरको क्वेसन छ cos x dx by root under 2 sin square x plus 3 sin x plus 4। यो क्वेसन गर्दाखेरि हामी सबभन्दा सुरुमा लेट गरौँ, let t equal to sin x। अब यसलाई हामी डेरिभेटिभ गर्दौँ एक्सको टर्ममा है त, dt by dx equal to sin x को डेरिभेटिभ हुन्छ cos x। यहाँबाट हाम्रो dt भनेको के आउन गयो त cos x dx चाहिँ आउन गयो त क्रस मल्टिप्लाई गर्दा। अब यो क्वेसनलाई एज कन्टिन्यू गरौँ, cos x dx, cos x dx भनेको dt आइसक्यो, अनि हाम्रो रुट अन्डर 2 सेमै छ, sin x भनेको t छ भने sin square x भनेको t square हुन्छ, थाहा भएकै कुरा हो यो है। अब प्लस 3 sin x भनेको फेरि t छ, प्लस 4 चाहिँ हामीहरूको हुन गयो। अब म यहाँबाट 2 कमन झिक्छु तलबाट, अनि 2 बाहिर झिक्दाखेरि 1 बाई रुट 2 चाहिँ हुन गयो है त। मैले सबैबाट 2 कमन झिकेँ र रुटमा छ नि त, त्यही भएर झिक्दाखेरि 1 बाई रुट 2 हुन गयो। अब भित्र के रह्यो त dt by root under, अब टी स्क्वायरबाट 2 बाहिर गइसक्यो, टी स्क्वायर मात्र रह्यो, प्लस यहाँ हाम्रो 3 बाई 2 टी हुन गयो भने प्लस 4मा 2 बाहिर आउँदा 2 भयो। मैले के गरेँ त सबैबाट 2 बाहिर कमन झिक्दै, अब रुटमा खा स्वाभाविक हो, बाहिर आउँदा रुट 2 हुन्छ। अब यसलाई हामी कम्प्लिटिङ होल स्क्वायरमा कन्भर्ट गर्न खोज्छौँ। फर्मुला सिम्पल छ, इन्टिग्रेसन हुँदैन है। यहाँ a square plus 2ab plus b स्क्वायरमा हामी कन्भर्ट गर्न खोज्छौँ ताकि हामी a plus b whole square लेख्न चाहिँ पाऊँ यसलाई। अब यो 1 बाई रुट 2 इन्टिग्रेसन माथि dt छँदैछ, तल रुट अन्डर ए स्क्वायर भनेको टी स्क्वायर प्लस फर्मुलाको 2 ए भनेको टी। अब यो बीको भ्यालु यस्तो हाल्नुपर्छ जुन भ्यालु हाल्दा यो बिचको भ्यालु चेन्ज हुँदैन, त्यही भएर म हाल्छु 3 बाई 4, 3 बाई 4 चाहिँ मैले हालेँ है त। यस अब हाम्रो यो 2 2 जा 4, 3 बाई 2 टी सेम छ। अब बी स्क्वायर, यो बी भएपछि बी स्क्वायर भनेको 3 बाई 4 को स्क्वायर चाहिँ हाम्रो हुन जान्छ है त। तर क्वेसनमा त कहीँ पनि 3 बाई 4 को स्क्वायर छैन, त्यही भएर यसलाई ब्यालेन्स गर्नलाई माइनस 3 बाई 4 को स्क्वायर मैले गरेँ र प्लस 2 हाम्रो क्वेसनमै छँदै छ। अब यति भन्दै यसलाई म होल स्क्वायरमा चाहिँ कन्भर्ट गर्छु है। ल हाम्रो 1 बाई रुट 2 बाहिर आइसक्यो, integration dt by a square plus 2ab, a square plus 2ab plus b square भनेको ए प्लस बीको होल स्क्वायर रुट हाम्रो कन्टिन्यू छँदैछ भनेपछि त्यो टी प्लस 3 बाई 4 को होल स्क्वायर हुन गयो है। यहाँदेखि अब यो माइनस 3 बाई 4 होल स्क्वायर plus 2 चाहिँ म क्यालकुलेटरमा हानिदिइहाल्छु, माइनस 3 बाई 4 को होल स्क्वायर प्लस 2 भनेको चाहिँ लगभग ठिकै छ, कति आयो भन्दा 23 बाई 16 आयो, प्लस 23 बाई 16 चाहिँ हामीहरूको आयो है त। अब यसलाई म के लेख्छु भने 1 by root 2 dt by root under t plus 3 by 4 को स्क्वायर प्लस 23 बाई 16लाई चाहिँ म रुट 23 बाई 4 को होल स्क्वायर चाहिँ लेख्छु। 23 बाई 16 को 16लाई म रुट 23 बाई 4 को होल स्क्वायर चाहिँ लेखेँ। अब मैले किन यसो गरेर भने एउटा फर्मुला छ क्या हामीसँग, root under x square plus a स्क्वायरको formula हाम्रो के हुन्छ भने log x plus root under x square plus a square चाहिँ हाम्रो हुन जान्छ है त। Root dx by root under x square plus a square छ भने यसको फर्मुला लग एक्स प्लस यो हुन गयो। अब हाम्रो यहाँ 1 बाई रुट 2 छँदैछ यो, अनि लग अनि यक्स छ, यक्स भनेको चाहिँ टी प्लस 3 बाई 4 छ, टी प्लस 3 बाई 4 अनि प्लस रुटभित्र जे छ x square plus a square त्यही, प्लस रुटभित्र जे छ त्यही यो टी प्लस 3 बाई 4 को whole square plus root 23 by 4 को होल स्क्वायर प्लस सी। अब यति भएपछि 1 बाई रुट 2 लग, अब टी भनेको के छ त हाम्रो साइन एक्स छ नि त, टी भनेको साइन एक्स भ्यालु पुट गरौँ, sine x plus 3 by 4 plus, अब यो रुटभित्रको चाहिँ हामी फ्याक्टराइज गरेर हेरौँ होइन। यो फ्याक्टराइज गरे पनि नगरे पनि यो क्वेसनमा जे छ नि हामीहरूको त्यही चाहिँ आउन जान्छ है त। फ्याक्टराइज गरे पनि नगरे पनि जे क्वेसनमा आएको छ रुटभित्र त्यही चाहिँ हामीहरूको आउँछ। त्यही भएर यसलाई म फ्याक्टराइज गर्दिनँ, सिधा यो लेखिदिन्छु किनकि थाहा भएकै कुरा त्यही आउँछ। 2t square plus Three t plus four plus c। यो फ्याक्टराइज गर्दा यो आउँछ, अथवा क्वेसनबाट हामीले डाइरेक्ट गर्न पनि, क्वेसनबाट हेर्ने डाइरेक्ट नभए गर्दा पनि भयो। अब one by root two log sine x plus three by four plus अब टीको ठाउँमा हामीले के हाल्दै जानुपर्छ त? साइन एक्स हाल्दा यो जे छ क्वेसन त्यही नै आउने हो। टु टी स्क्वायर भनेको sine square x plus three t भनेको sine x plus four plus c। यसरी चाहिँ हामी यो क्वेसनको सोल्युसन गर्न सकिन्छ है त।